र सुरुमा चाहिँ त्यसको अलिकति एउटा घटना सेयर गर्न चाहन्छु।
जादू तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू हाँ कर या ना कर, तू है मेरी किरण। तू है
गर्लफ्रेन्ड भनेको चाहिँ अलिकति यहाँ नेगेटिभ सोच्नुहुन्छ होइन, तर गर्ल भनेको चाहिँ केटी र फ्रेन्ड भनेको साथी।
तेरी नजर, खुशबू तेरा बदन। हातमा नाम लेखेर पठाउनुहुन्छ, अब तिमीले रिप्लाई दिऊ म मर्छु भन्नुहुन्छ। माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। पब्जीको अकाउन्ट, फ्री फायर यस्तो के के हो तिम्रो भन न, हामी डुयो खेल्नुपर्छ, चिकन डिनर यस्तो यस्तो भन्नु।
स्क्वाड म्याच हान्नु जस्तो
जिसका नुब भनिन्छ, त्यसपछि अलिक प्रो, अनि त्यसपछि ह्याकर।
ह्याकर। र अहिले चाहिँ म न नुबमा छु न प्रोमा छु, ठिक्कको मिडियममा।
तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम, तुझे देखा तो ये जाना सनम। र त्यहाँको कम्पिटेटिभ देखेर चाहिँ पहिला चाहिँ मैले होप चाहिँ लुज गरेको थिएँ, किनकि उहाँहरू जस्तो सिकेको एकदम प्र्याक्टिस गरेको हामी थिएनौँ, हामी जस्ट बिगिनर थियौँ। र उहाँहरू चाहिँ अब सिक्न त सिकिँदैन, कहिले पनि इन्ड हुँदैन भने जस्तै उहाँहरूले पनि सिक्दै हुनुहुन्थ्यो, त्यही पनि उहाँहरूको जत्रो प्लेटफर्मसम्म चाहिँ हामी पुगेको थिएनौँ, सिक्दै गएको थियौँ। एकदमै नर्भस थिएँ र आफ्नो देशलाई चाहिँ चिनाउनु भनेर गएका थियौँ। सफल भयो जस्तो चाहिँ मलाई लाग्छ र एकदमै रमाइलो भयो। अगाडि बढ्दै गयौँ, जजेसहरूलाई, सेलिब्रिटिजहरूलाई भेट्यौँ, एकदमै ठुलो ठुलो सेलिब्रिटिजहरूलाई, र त्यो पनि एकदमै बेस्ट मोमेन्ट रहेको थियो। धेरै कुरा सिक्न मिल्यो।
को को सेलेब्सहरूलाई भेट्नुभयो तपाईँहरूले भन्नुहोस् त।
सेलेब्स पहिला सुरु चाहिँ सलमान खानजी उहाँलाई भेट्यौँ, त्यसपछि हाम्रो एकदमै ठुलो व्यक्तित्व अनिल कपुरजी, उहाँ अजय देवगन सर, माधुरी दीक्षित जी, र उहाँसँगै हाम्रो विद्युत जामवाल जुन चाहिँ कमान्डो 3मा अहिले खेल्दै हुनुहुन्छ, हजुरहरूले हेर्नुभएको होला, कुमार सानु दा उहाँ पनि हुनुहुन्थ्यो र उहाँसँगै हामीले पर्फर्मेन्स गरेको थियौँ, पर्फर्म त गरेको थियौँ उहाँसँग एक्टिङ गर्दै।
सलमान खान, त्यसपछि अजय देवगन, कुमार सानुजी, उदितजी पनि आउनुभएको थियो र उहाँ चाहिँ एकदमै मेरो फेभरेट सिङ्गर र उहाँलाई भेट्न पाएकोमा पनि एकदमै त्यति बेला एकदमै म डराएको थिएँ। त्यति बेला त्यो उहाँको अगाडि पर्फर्मेन्स दिँदाखेरि एकदमै नर्भस भइरहेको थिएँ र सुरुमै मेरो पर्फर्मेन्स थियो, किनकि एकदमै म उहाँको एकदमै ठुलो फ्यान र टिभीमा पनि एकदमै उहाँहरूलाई स्वागत गरेको त्यो सिन पनि देखाएको थिएँ, एकदमै त्यति बेला रमाइलो लाग्यो। र सुरुमा चाहिँ त्यसको अलिकति एउटा घटना सेयर गर्न चाहन्छु र त्यो अलिक टिभीमा देखायो कि देखाएन त्यसमा अलिक कन्फ्युज छु म होइन। र सुरुमा चाहिँ मलाई चाहिँ थाहा थिएन क्या, त्यसपछि चाहिँ यो प्रोग्राम स्टार्ट हुनुभन्दा 5-10 मिनट अगाडि चाहिँ मलाई यहाँ आज चाहिँ उदित नारायणजी आउनुहुन्छ है भनेर चाहिँ हल्ला आयो क्या कानमा। अनि त्यसपछि अनि त्यो चाहिँ मलाई त्यस्तो त लागिरहेको थियो, तर झुक्क्याउनु भएको जस्तो पनि लागिरहेको थियो मलाई। अनि त्यसपछि ल ल प्रितम तिमी फुल रेडी गर, तिम्रो एकदमै स्पेसल गेस्ट, एकदमै फेभरेट पर्सन आउँदै हुनुहुन्छ र एकदमै तिमी फुल रेडी गर भनेर मलाई भन्नुभएको थियो। र त्यति बेला पनि मलाई थाहा थिएन कि आउनुहुन्छ कि आउनुहुँदैन। त्यति बेला शान सर आउनुभयो गेटबाट, एकदमै म शान सरलाई पनि हामीले देखिरहेको थियो, तर यत्रो स्वागत किन गर्नु पऱ्यो भनेर अलिकति म कन्फ्युज भइरहेको थिएँ। र उहाँले चाहिँ उदित नारायणजीको आवाज लिएर आउनु को क्यारिकेचर गरेर चाहिँ आउनुभयो। र मलाई सुरुमा त उहाँले क्यारिकेचर गर्दाखेरि साँच्चै आउनुभयो जस्तो लागिरहेको थियो, तर उहाँ एन्टर हुँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्यो। र त्यसपछि चाहिँ फेरि पनि उहाँ जजको सिटमा जानुभयो र त्यसपछि चाहिँ मलाई लागिरहेको थियो अब चाहिँ पक्कै पनि आउनुहुन्छ है भनेर त्यस्तो चाहिँ लागिरहेको थियो। त्यसपछि चाहिँ सबैजनाले त्यो पोस्टर मैले झलक्कै त्यो आँखाबाट चाहिँ देखेको थिइनँ कि त्यो पोस्टर उदितजीको पोस्टर माथि जुरीहरूले त्यो लाउनु भएको थियो क्या। अनि त्यो चाहिँ मलाई त्यसपछि अब चाहिँ पक्का पनि आउनुहुन्छ है भनेर त्यसरी लागिरहेको थियो। त्यो चाहिँ उहाँ चाहिँ गेटबाट आउनुभयो र गाउँदै आउनुभयो, नाच्दै आउनुभयो, एकदमै खुसी लाग्यो। र उदितजी स्टेजबाट आउनुभयो, एकदमै भन्नाले मलाई एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो, सपना पुरा भयो मेरो। अनि त्यसपछि उहाँ आएपछि एकदमै खुसी भएँ। अनि त्यसपछि उहाँलाई माला लगाइदिएँ, एकदमै स्वागत गरेँ र स्वागत गरेपछि चाहिँ उहाँ चाहिँ मलाई सोध्नुभयो, प्रितम।
तुमको कैसा लग रहा है आज भन्नुभयो र मैले मुझको बहुत ही खुशी हो रहा है क्योंकि आप मेरा सपना आज पूरा हो रहा है मैले भने र एकदमै खुसी भएँ म त्यति बेला। एकदमै मलाई म कामिरहेको थिएँ पुरा। अनि त्यसपछि उहाँ सिटमा जानुभयो, एकदमै खुसी लाग्यो र सुरुमै मेरो पर्फर्मेन्स आयो, त्यसपछि म एकदमै डराएँ र त्यसपछि के अरे जादु तेरी नजर एकदमै राम्रो भयो त्यो गाना र उदितजीले पनि एकदमै राम्रो कमेन्ट दिनुभयो र अमाल सरले पनि आजसम्म मैले यो गानाको कभर सुनेको चाहिँ आज सबभन्दा राम्रो तिम्रो लाग्यो उदितजी बाहेक भनेर भन्नुभयो र एकदमै सबै जजेसहरूलाई पनि सम्झेको छु, सबै सेलिब्रेटीहरूलाई पनि एकदमै सम्झिरहेको छु र एकदम मिस गरिरहेको छु उदितजीलाई पनि। एकदमै मजाको हुनुहुन्छ उहाँ र एकचोटि फेरि पनि भेट्न मन लागिरहेछ उहाँलाई र मौका मिल्यो भने चाहिँ भेट्नेछु।
ओके, अब उदितजीको जादु तेरी नजर यो गीत सुन्छौँ है त हामी।
अलि लोमा गाउँ।
जादू तेरी नजर, खुशबू तेरा बदन, जादू तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू हाँ कर या ना कर, तू है मेरी किरण, तू है मेरी किरण, जादू तेरी नजर, खुशबू तेरा बदन। Thank you.
कति मिठो स्वर है। अब आयुष पनि गाउने हो कि त अर्को नेक्स्ट गीत?
हजुर, मैले चाहिँ अब भनेको धेरै गीतहरू प्रस्तुत गरेको छु, हजुरहरूले पनि देख्नुभएको छ। र अहिले चाहिँ कन्फ्युज भइरहेको छु कुन गीत गाउने भनेर। त्यो पनि अहिलेसम्म रुचाइदिनु भएको गीत, मैले सबैभन्दा पपुलर गीत, मेरो भ्युज गएको गीत भनेको तुझे देखा तो ये जाना सनम भन्ने गीत रहेको थियो र त्यो गीतबाट पनि एकदम रेस्पोन्स धेरै राम्रो आएको थियो। र कुमार सानुदाले गाउनुभएको गीत दिलवाले दुल्हनिया ले जाएंगे भन्ने फिल्मको एकदमै हिट फिल्म रहेको थियो र एकदम राम्रो भएको थियो। दुईचोटि मैले त्यो गीत पर्फर्म गर्न पाएँ र आफूलाई पनि त्यो गीत गाउन पाउँदा एकदम सौभाग्यमानी ठान्दछु। र अहिलेको लागि चाहिँ हजुरहरूलाई यो गीत प्रस्तुत गर्न चाहन्छु। तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, तुझे देखा तो ये जाना सनम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम, तुझे देखा तो ये जाना सनम। Thank you so much.
कति मिठो स्वर। तपाईँहरूले सारेगमको त्यो सेटलाई होइन, त्यो माहौललाई कतिको मिस गर्नुहुन्छ अहिले?
एकदमै मिस गरिरहेको छु, दुवैजनाले एकदमै मिस गरिरहेको छौँ। त्यो मञ्चलाई मात्र नभएर हामीलाई सिकाउने गुरुहरू जुन ब्याक स्टेजबाट पछाडिबाट हामीलाई सिकाइरहनु भएको थियो, हाम्रो Anand sir, Anuj sir, Raj sir, हाम्रो प्रतिभा म्याम, हाम्रो कन्टेस्टेन्ट म्यानेजरहरू सम्पूर्णले, हजुर सम्पूर्णलाई, हजुर त्यसै गरी जजेसहरू, हाम्रो जुरीहरू, 30 जुरी, ग्रान्ड जुरी र उहाँहरूबाट पनि कहिलेकाहीँ कन्ट्याक्ट हुने गर्छ, उहाँहरूसँग नि हुने गर्छ।
जिटिभीको पुरा टिमलाई, सबै टिमलाई नै।
र हाम्रो फराज सर हुनुहुन्छ, उहाँको चाहिँ कमान्डो 3मा चाहिँ एउटा गीत आएको छ तेरा बाप आया भन्ने, त्यो गीत पनि हेरिदिनु होला, रमाइलो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। एकदमै राम्रो गाउनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अग्रजबाट एकदमै धेरै हामीले सिक्न मिल्यो, म मात्र नभएर हामी कन्टेस्टेन्टबाट धेरै कुरा सिक्न पायौँ कि के हुने हो, कस्तो हुन्छ र भविष्यमा गएर के गर्नुपर्छ, कस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले जान्यौँ र एकदमै रमाइलो भयो। सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब अरू कुरा त छँदैछ, धेरै आफ्नो बारेमा चाहिँ र म्युजिकको बारेमा चाहिँ ज्ञान लिन पायौँ, सिक्न पायौँ। त्यो चाहिँ एकदमै भाग्यमानी ठान्दछौँ।
तपाईँहरू नेपाली हुनुहुन्छ होइन, हिन्दीमा चाहिँ गीत गाउनलाई चाहिँ कतिको गाह्रो भयो? पक्कै पनि सहज त थिएन होला।
एकदमै।
हिन्दीमा त गाना गाउन सुरुमा त एकदमै गाह्रो भयो र त्यसपछि त्यहाँ बसेर त्यहाँको कन्टेस्टेन्टहरूसँग बोल्दा बोल्दै त्यहाँ हामी खेल्थ्यौँ, सँगै खेल्थ्यौँ र त्यसमा चाहिँ कुन कुन बेला चाहिँ हिन्दी बोल्नुपर्नेमा नेपाली बोलिन्थ्यो, त्यो त अलिकति मिस्टेक भइहाल्थ्यो सुरुमा। त्यसपछि चाहिँ बोल्दा बोल्दै हामीले सिक्यौँ र एकदमै त्यसपछि चाहिँ हाम्रो इम्प्रुभ हुँदै गयो र अझै सबैसँग बोलचाल हुँदाखेरि अझै मजाले त्यो शब्द चाहिँ प्रष्ट हुन थाल्यो। त्यसपछि चाहिँ 2-3 एपिसोड पछाडि चाहिँ हामीले एकदमै हिन्दी बोल्न चाहिँ हामीले अलिअलि आयो।
आयुषलाई कतिको सहज लाग्यो तपाईँलाई?
मलाई पनि अब अरू भन्नाले फरेन कन्ट्रीहरूको भाषा बोल्न त अलिक गाह्रो नै हुन्छ पक्कै पनि, र एकदमै गाह्रो थियो, अप्ठ्यारो थियो। अब आफ्नै छिमेकी नै देश भए पनि एकदमै सहज थिएन, एकदमै हाम्रो टोनभन्दा फरक टोन रहेको थियो उहाँहरूको। सिक्न धेरै टाइम लाग्यो तर सिकियो। पुरै भए नभए पनि आधी भए पनि सिकियो, एकदमै रमाइलो भएको थियो। र एकदमै गाह्रो गाह्रो टोन जस्तै नुख्ता भनिन्थ्यो त्यसलाई चाहिँ, नुख्ता त्यो चाहिँ कस्तो हुन्थ्यो भने एउटा डट लाग्थ्यो अक्षरमाथि चाहिँ, त्यसमा चाहिँ अब प्रनाउन्स गर्दा छुट्टै लाग्ने, जस्तै अब फरक भन्यो भने त्यसमा फमा चाहिँ नुख्ता लाग्यो भने चाहिँ फेरि फरक फरक हुने रे, फरक फरकलाई फरक हुने, त्यस्तो खालको प्रनाउन्सिएसनहरू हुने गर्थ्यो।
हामी यहाँ नेपाली चाहिँ प्रायः जसो हिन्दी गाना गाउँदा चाहिँ मेरे ख्वाब हो कि त यसरी यसरी भन्छौँ होइन, तर इन्डियामा चाहिँ अलिकति खलाई चाहिँ ख ख यसरी अलिकति
अब नेपालमा अरू त्यस्तो ज्ञान पनि नभएर होला, उहाँहरूलाई ज्ञान भयो भने पक्कै पनि अब त्यस्तो शब्दहरू सुधार्नुहुन्छ। र उहाँको प्रनाउन्सिएसन र यहाँको प्रनाउन्सिएसन छुट्टै नै रहेको थियो, सहज त पक्कै पनि हुँदैन। र प्र्याक्टिस गऱ्यौँ हामीले, मेहनत गऱ्यौँ उहाँसँग बोल्दाखेरि, र एयरपोर्टबाटै मैले जाँदाखेरि नै मैले इन्डियन साथीहरू बनाएर के के गरिन्छ, यसलाई कस्तो कसरी प्रनाउन्स गर्ने भनेर सिकिरहेका थियौँ। र यहाँको पनि हाम्रो जुन मानिसहरू रहनुभएको छ उहाँहरूले पनि सिक्नुभयो भने पक्कै पनि सिकिन्छ, यस्तो होइन कि उहाँ सिक्न सक्नुहुन्न भनेर, पक्कै पनि सिक्न सक्नुहुन्छ।
भनेपछि तपाईँहरूले हिन्दी पनि सिक्नुभयो है, सबैको मनमुटुमा बस्न सफल हुनुभयो। झन् नेपालीहरूको त एकदमै माया पाउनुभयो तपाईँहरूले होइन। त्यहाँ पनि यति धेरै ह्यान्डसम हुनुहुन्छ दुईजना होइन, तपाईँहरूको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
अलिकति छैन, त्यो चाहिँ अब पछि गएर बनाउनु पर्छ।
छैन,
आयुषको नि
पछि गएर बनाउनु पर्छ कि अहिले छ। मेरो खासै त्यस्तो चाहिँ हुनुहुन्न। मेरो गर्लफ्रेन्ड भनेको
हुनु न।
मिल्ने साथी।
मिल्ने साथी भनेको त्यस्तो चाहिँ हुनुहुन्छ, फ्यान्सहरू हुनुहुन्छ, अब मलाई मन पराउने दर्शक श्रोताहरू हुनुहुन्छ, एकदमै उहाँहरूले मन पराउनुहुन्छ। अब गर्लफ्रेन्ड भनेर त्यस्तै खालको चाहिँ हुनुहुन्न। र अब भोलि पर्सि सँगै डिस्कस गरेर चाहिँ बनाउनु पर्छ।
अब एउटा कुरा चाहिँ अलिकति यसमा यो गर्लफ्रेन्ड भनेको चाहिँ अलिकति यहाँ नेगेटिभ सोच्नुहुन्छ होइन, तर गर्ल भनेको चाहिँ केटी र फ्रेन्ड भनेको साथी, त्यसमा केही पनि त्यो नै छैन। र त्यसमा गर्लफ्रेन्ड त सबै मेरो स्कुलको सबै साथीहरू गर्लफ्रेन्डै हो र त्यसमा त
बोयफ्रेन्ड चाहिँ
ओके, गर्ल्सहरूको फ्यानहरूको मेसेज चाहिँ कस्तो आउँछ तपाईँहरूलाई?
र त्यो चाहिँ एकदमै राम्रो आउँछ। र कुनै बेला र एउटा कुरा पनि म भन्न चाहन्छु कि म अहिले पढाइमा एकदमै व्यस्त छु र त्यसपछि र म अलिकति हजुरहरूको मेसेज रिप्लाई गर्न सकेको छुइनँ भने एकदमै क्षमा माग्दछु। र अहिले अलिकति गाह्रै भइरहेछ र त्यसको लागि एकदमै सरी भन्न चाहन्छु सबै सम्पूर्ण नेपाली सबैजनाले एकदमै र एकदमै राम्रो राम्रो लेख्नुहुन्छ र कोही कोहीले चाहिँ I'm your big fan भनेर भन्नुहुन्छ। म एकदमै उहाँलाई चाहिँ एकदमै thank you भन्छु
तपाईँले के रिप्लाई गर्नुहुन्छ त्यसपछि?
र thank you so much. अझै यसरी नै सपोर्ट गर्दै जानु होला, हजुरको सपोर्ट यहाँसम्म आइपुगेको छु, यसरी नै सपोर्ट गर्नु होला भनेर भन्छु। र त्यस्तो स्कुलमा त साथीहरूले त्यस्तो म्यासेज गरिरहेको हुन्छ, त्यसमा त त्यस्तो
आयुषको चाहिँ
मेरो पनि त्यस्तो नै हो। अब हातमा नाम लेखेर पठाउनुहुन्छ, अब तिमीले रिप्लाई दिऊ म मर्छु भन्नुहुन्छ। अब त्यस्तो भन्दा पनि उहाँहरूलाई चाहिँ यस्तो नगर्नुहोस्, म पक्कै पनि हजुरहरूलाई फोन गर्छु, भ्याएसम्म म हजुरहरूलाई रिप्लाई दिने कोसिस गर्छु। ऊ जसरी नै अब म त अहिले 7मा रहेको छ, मेरो चाहिँ 8, अहिले म 8मा पढिरहेको छु। बिएलई बेसिक लेभल एक्जामिनेसन हुन्छ, अब डिएलई हजुरहरूको भाषामा डिएलई, अहिले चाहिँ बिएलईमा चेन्ज भएको छ। डिएलई डिस्ट्रिक्ट लेभल एक्जामिनेसनमा यसमा पनि पक्कै पनि राम्रो मार्क्स ल्याउनुपर्छ र त्यसकै लागि मिहिनेत गरिरहेको छु। र कहिलेकाहीँ अनलाइन आउँछु, त्यसमा पनि रिप्लाई दिन्छु, हजुरको पक्कै पनि रिप्लाई दिने कोसिस गर्छु। र अब त्यस्तो छँदैछ, तर धेरै भनेको चाहिँ तिम्रो पब्जीको अकाउन्ट के हो भन्नु मलाई पठाउनुहुन्छ, सोध्नुहुन्छ एकदमै पब्जीको अकाउन्ट के हो।
यस मलाई चाहिँ फ्री फायरको अकाउन्ट के हो भन्दा र म चाहिँ एउटा कुरा भन्न चाहन्छु कि
पब्जीको अकाउन्ट, फ्री फायर यस्तो के के हो तिम्रो भन न, हामी डुयो खेल्नुपर्छ, चिकन डिनर यस्तो यस्तो भन।
स्क्वाड म्याच हान्नुपर्छ भनेर त्यस्तो म्यासेजहरू लेख्नुहुन्छ र एकदमै त्यसमा चाहिँ खुसी लाग्छ सबैजनाले। र मेरो फ्री फायरको अकाउन्ट पनि छ र त्यसमा खेल्न सक्नुहुन्छ।
मेरो चाहिँ एकदमै गाह्रो नाम रहेको छ, निन्जा आयुष भन्ने छ। अब पहिला अलिकति त्यो कस्तो कस्तो रेखाहरू पनि रहेको छ, त्यो चाहिँ अलिक
मेरो चाहिँ लिजन प्रितम भन्ने छ र मेरो पनि स्टाइलमा अलिकति स्टाइलमा लेखेको र त्यस्तो खेल्न त आउँदैन, त्यही पनि ट्राई गर्छु, सबैजनासँग खेल्छु। मेरो फ्यान्सहरूले मलाई रिक्वेस्ट पठाउनुहुन्छ र म खेल्छु। र सुन
भर्खरै भर्खरै स्टार्टिङ, अब स्टार्टिङलाई चाहिँ अब जिस्काएर नुब भनिन्छ, त्यसपछि अलिक प्रो, अनि त्यसपछि ह्याकर।
हजुर, अनि त्यसपछि ह्याकर। र अहिले चाहिँ म न नुबमा छु न प्रोमा छु, ठिक्कको मिडियममा। र
म चाहिँ खेल्दिनँ खासै, त्यही पनि
म पनि त्यस्तो बढी त खेल्दिनँ, त्यही पनि ठिकै हो। र म चाहिँ हजुरलाई सबै दर्शकहरूलाई के भन्न चाहन्छु कि म चाहिँ एकदमै मेरो चाहिँ दुईवटा टुर भइसकेको छ र त्यो चाहिँ मेरो हङकङको भइसकेको छ। हङकङ गइसकेको छु। एकदमै त्यहाँको मैले फुडहरू चेक गरेँ, एकदमै मिठो थियो त्यहाँको। र त्यहाँ चाहिँ बढी जस्तो चाइनिज फुडहरू चाहिँ बढी हुन्छ र एकदमै सुरुमा त चपस्टिकले खान अलिकति गाह्रै भयो, त्यसपछि चाहिँ अलिकति ट्राई गर्दा गर्दै भयो। र त्यसपछि साउथ अफ्रिकामा पनि गएको थिएँ, यो जिटिभी सारेगामपा लिल च्याम्प्सले नै मलाई लग्नुभएको थियो। र अबको चाहिँ मेरो अमेरिका र अनि त्यसपछि लन्डन र त्यसपछि अरू एकदमै धेरै कन्ट्रिजहरूको चाहिँ अफर आइरहेको छ। र अहिले चाहिँ एकदमै पढाइमा व्यस्त छु र त्यसपछि चाहिँ म सबै यो एटेन्ड गर्नेछु र एटेन्ड एकदमै गर्नेछु। र यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, हामी दुवैजनालाई सपोर्ट दिनु होला। र
ओके, आयुषले हजार जुनीसम्ममा गीत पनि गाउनुभएको छ है, फिल्ममा गीत। कस्तो रह्यो त फिल्ममा गीत गाउँदाको एक्सपिरियन्स?
एकदमै रमाइलो भयो र हजुरहरूले भने जस्तै एकदमै रमाइलो भयो, एक्सपिरियन्स रमाइलो थियो। र ओरिजिनल सिङ्गर उदय सोताङ सर पनि उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ के भन्नुभएको थियो भने मैले तिमीभन्दा अगाडि धेरैजना मान्छेहरूलाई चाहिँ रिजेक्ट गर्दछु र अब तिम्रो सुनेर चाहिँ म फैसला गर्छु भनेर भन्नुभएको थियो, डिसाइड गर्छु भनेर। अब मलाई डर लागेको थियो, अब म चाहिँ के हुने हो, सेलेक्ट हुने हो कि होइन भनेर त्यसपछि डर लागेको थियो। त्यो पनि उहाँलाई मेरो आवाज राम्रो लाग्यो। त्यसपछि म फिल्ममा गाउन सकेँ र मेरो साथी, मेरो मित्र अनुभव रेग्मी पनि त्यहाँ थियो। ऊ चाहिँ एकदमै अब उसको र मेरो इन्ट्री भनेको चाहिँ पहिला काउकुतीबाट सुरु हुन्छ यस्तो यस्तो गर्दै र त्यसपछि एकदमै रमाइलो रहेको थियो। उसले पनि बसेर हेऱ्यो, मेरो हेऱ्यो, एकदमै रमाइलो गर्यो, उसले पनि इन्जोय गर्यो। र उसको मम्मी कविता रेग्मीजी उहाँ पनि हुनुहुन्थ्यो र उसको बाबा, उहाँको बाबाको नाम चाहिँ अलिकति याद छैन उसको, त्यही पनि उहाँले गर्दा नै यो अपर्च्युनिटी मैले पाएको हुँ। उहाँले धेरै धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यदि उहाँले अहिले हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि, उहाँको फ्यामिलीलाई पनि नमस्ते भन्न चाहन्छु। र एकदमै अनुभव र मेरो पहिलोचोटि मिलनमै हाम्रो चाहिँ मुन्देको कमेडी क्लबमा चाहिँ मिलन भएको थियो पहिलोचोटि र त्यहाँबाट पनि हामी एकदमै पक्का दोस्त बन्न सफल भयौँ र रमाइलो भइरहेको थियो। त्यसपछि उसको फिल्ममा पनि गाउन आवाज दिन अवसर पायौँ र एकदमै रमाइलो भयो एक्सपिरियन्स। र अब मलाई चाहिँ लाग्छ हजुरको मनमा चाहिँ आयुषले चाहिँ यो गीत गाइँदै हुन्थ्यो जस्तो लागेको छ होला, पक्कै पनि गाउने छु।
पक्कै पनि लागिरहेछ मलाई।
र मैले कहीँ पनि नछुटाएको गीत मेरो बेस्ट अहिलेसम्मको। सबै अरू गीत त छँदै छ, अरू एकदमै राम्रो रहेको, सबै गीत राम्रो छ, तर यो मेरो एकदम फिल्म अनुभवसँगको भएर होला, अनुभव एकदम राम्रो अनुभव भयो अनुभवसँगको, र त्यही गीत अहिले गाउन चाहन्छु। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। Thank you so much.
ए, कति मिठो स्वर। तपाईँहरू दुवैजनाको साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना छ है, तपाईँहरू राम्रो गर्नुहोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ यही भन्न चाहन्छु मेरो दर्शक, मेरो फ्यानहरूलाई, अहिले चाहिँ म स्टडीमा बिजी रहेको छु र मेरो पढाइलाई पनि फोकस दिनुपर्छ र ए प्लस ल्याउने कोसिस गर्छु, ए प्लसै नभए पनि जस्ट पास भए पनि गर्ने कोसिस गर्छु र सकेसम्म त ए प्लसै ल्याउनुपर्छ, राम्रो गर्नुपर्छ। र म सधैँ भन्ने गर्छु र पालन पनि गर्ने गर्छु कि पढाइलाई चाहिँ पहिलो प्रायोरिटी चाहिँ हामीले दिनुपर्छ र पक्कै दियौँ भने भोलिको लागि एकदमै सपोर्ट हुन्छ, साथ हुन्छ। र त्यसै गरी मैले आफ्नो भावनालाई चाहिँ, आफ्नो कुरालाई चाहिँ, कामलाई चाहिँ निभाइरहेको छु र त्यसै गरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला आयुष केसीलाई, आयुष केसी साथसाथै प्रितम।
प्रितम लास्टमा के भन्नुहुन्छ?
र
र म चाहिँ लास्टमा सबैजनालाई, सबै दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु, यहाँसम्म पुऱ्याइदिनु भयो र मलाई सारेगामापा लिल च्याम्प्सको सेकेन्ड रनर अप बनाइदिनु भयो, त्यसको लागि एकदमै thank you भन्न चाहन्छु सबैजनालाई।
अन्त्यमा एउटा कुरा पनि जोड्न चाहन्छु, हाम्रो अहिले मजाको टिभी जुन हुनुहुन्छ उहाँहरूले हाम्रो यहाँसम्म आएर हौसला प्रदान गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको दुईजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.